सर्वप्रथम त म तपाईँलाई के अवगत गराउँछु भने पूर्वाधार बनाउनु, यातायात बाटो बनाउनु स्वाभाविक हो, तर विकास होइन। यसलाई हामीले विकास यसैलाई मात्रै बुझ्यौँ र यसैलाई मात्रै हामी विकास भन्ने हाम्रो चाहिँ नि चेतना हाम्रो चाहिँ नि दिमागमा बस्यो। विकास भनेको त शिक्षा, स्वास्थ्य, उत्पादनै हो, कृषि नै हो। हामीले कृषितिर के योजना बनायौँ, शिक्षातिर के योजना बनायौँ, स्वास्थ्यतिर के योजना बनायौँ, आधारभूत स्वास्थ्य, आधारभूत शिक्षा हामीले यहाँको जनतालाई दिन सक्यौँ या सकेनौँ, त्यो कुरा हामीले सोच्नुपर्छ। अहिले भन्ने नै हो भनेदेखि हामी 10 गते सभा गर्छौँ। सभा गरिसकेपछि यसो योजनाहरू हेऱ्यो, खालि बाटो, जति योजना हेऱ्यो बाटो, प्रदेशबाट आएको योजना हेऱ्यो बाटो, सङ्घबाट आएको योजना हेऱ्यो बाटो। यही तरिकाले हामीले चाहिँ जाने हो भनेदेखि हाम्रा युवाहरू सबै विदेशी नै, हामी चाहिँ गाउँमा बाटो बनाउने गर्ने, त्यो बाटो बनेको बाटो हेरिदिने को, त्यो बाटोबाट उपलब्धि के, त्यो बाटो बनाए बापत हामीलाई के रिटर्न भयो, हामी कहिले बुझ्न सकेनौँ। त्यसै कारणले यो अब थाक्रे गाउँपालिकाले कृषिमा हामीले यसपालि अलि पछि जनशक्ति र पछि ऊ हुनाले हामीले त्यति योजना यो वर्ष बनाउन सकेनौँ। अबको योजनाहरू चाहिँ हामी कृषिमा उत्पादनमा चाहिँ नि हामीले व्यवसायी कृषितर्फ हामी यहाँको किसानलाई डोर्याउनको निम्ति हामीले प्रत्येक वडामा हामीले समूह बनाउनको निम्ति कृषि र भेटनेरी प्राविधिकहरूलाई हामीले समूह बनाउनलाई पठाएका छौँ। अब हामी सामूहिक खेतीतर्फ हामी अगाडि बढ्दैछौँ। समूहमा सामूहिक खेती भनेको समूहमा खेती गर्ने र खेतीको सामूहिक खेती भनिसकेपछि आफ्नो जमिनमा आफै खेती गर्ने र खेतीमा चाहिँ एकरूपता, जस्तो त्यो समूहले पहिले डिसिजन गरेर काउली लगाउने हो भने काउली, मकै छर्ने भने मकै, सबैले एक किसिमको खेती गर्नुपर्ने। र एक वडा अहिले प्रदेशको योजना पनि के छ भने एक वडा एक उत्पादन भन्ने छ। तर हाम्रो भूगोल कस्तो छ भने अब एक वडा एक उत्पादन भनिरहँदाखेरिमा हाम्रो लेखदेखि बेसीसम्म चिरिएको वडाहरू छन्, सबैमा एकै खालका उत्पादनहरू नहुन सक्छन्। लेखमा अलिकति भिन्न अर्कै उत्पादन हुन्छ, अलिकति बिचतिर अर्कै हुन्छ र बेसीमा अर्कै खालको उत्पादन हुन्छ। त्यो हेरेर हामीले चाहिँ अब समूहमा 20-25 जनाको समूहमा के हुन्छ त्यसलाई चाहिँ नि अब माटो जाँचेर हाम्रो ल्याब पनि लगभग अब सञ्चालन हामी गर्छौँ। अहिले भवन बनाउन पनि हामीले चाहिँ नि बनाउने भन्ने छ। अलि यसपालिको बजेट अलिकति कारणले गर्दाखेरिमा आन्तरिक स्रोत हुनाले चाहिँ त्यो बनिरहेको छैन, नभए भाडामा लिएर भए पनि हामी ल्याब स्थापना गर्छौँ, माटोहरू जाँच्छौँ। एक वडामा एउटा भेटनरी, एउटा कृषिको प्राविधिकहरू हाम्रो एक वडामा भइरहेका छन् र ती समूहमा भएर समूहमा जानुहुन्छ, के खेती गर्ने भनेर उहाँहरूले एउटा योजना बनाएर आउनुहुन्छ। अझ त मैले त के भनेको छु भनेदेखि वार्षिक योजना पहिल्यै बनोस्। मानौँ चाहिँ नि यो वर्षभरि मैले के खेती गर्छु, हाम्रो बजार नजिक हुनाले हाम्रो हरियो तरकारीहरूमा अलिक किसानहरू बढी निर्भर छन्, त्यसलाई हामीले चाहिँ नि एक वर्षसम्मको अग्रिम हामीसित चाहिँ नि त्यो योजना आयो भनेदेखि त्यो यो खेती गर्ने भन्ने आयो भनेदेखि त्यसपछि मैले त के भनेको छु भने कोटेसन लिएर आउनुहोस्, तपाईँलाई बिउ कतिखेर त्यो कुन बिउ चाहिने हो, कतिखेर मल चाहिने हो, कतिखेर टडेल कस्तो टडेल चाहिन्छ कि चाहिँदैन, सिँचाइ चाहिन्छ कि चाहिँदैन, त्यो कृषि समूहलाई औजार कति चाहिने हो, त्यसको 50% अनुदान चाहिँ पालिकाले दिने, त्यो समूहलाई सिधै हालिदिने र समूहले चाहिँ नि त्यो काम गरिसकेपछि औजार खरिद गरिसकेपछि भुक्तानी माग्न आउने। र अलिकति म चाहिँ अब अन्यथा नजाओस्, यो हाम्रो पहाडमा चाहिँ अन्न बालीमा चाहिँ अलिकति हाम्रो व्यवसायी बन्न सकिँदैन हामी यसलाई अन्न बालीमा चाहिँ हाम्रो, किनकि उत्पादन कम हुने, हाम्रो श्रम धेरै जाने, र अन्न बालीलाई चाहिँ हामीले अलिक पछि धकेलेर अरू उत्पादनहरू जस्तो वर्षौँ बहुवर्षीय खेतीहरूमा हामी निर्भर बन्न सक्छौँ। जस्तो हामी कहाँ हुने भनेको कागती हुन्छ, यो बिच साइडतिर कागती, म्यावा हुन्छ, केरा हुन्छ। यी बहुवर्षीय खेतीहरूमा चाहिँ हामी गयो भनेदेखि हामी राम्रो व्यावसायिक हामी कृषिमा हाम्रा किसानहरूलाई हामी डोर्याउन सक्छौँ। जस्तो एउटा घरले लगभग 2000 2500 कागती हुर्काउने हो भनेदेखि मनग्गे आम्दानी गर्न सक्नुहुन्छ। लगभग 20-30 लाख रुपियाँ महिनाको मनग्गे आम्दानी गर्न सक्नुहुन्छ। केरा पनि तपाईँको चाहिँ नि एउटा परिवारले 1200-1500 2000 चाहिँ नि केराहरू रोप्नुभयो भनेदेखि मनग्गे आम्दानी गर्न सक्नुहुन्छ। यी बजार भएका चाहिँ नि उत्पादन भए, हामी कहाँ हुने उत्पादनहरू भए। अब अर्को अलिकति माथि माथि गयो भनेदेखि हाम्रो किवीहरू हुन्छ, हामी कहाँ एभोकाडो हुन्छ, धेरै खेतीहरू हामी कहाँ हुन्छ। यी बहुवर्षीय खेतीहरूलाई चाहिँ हामीले किसानलाई डोर्याउनु पर्ने हुन्छ। र बहुवर्षीय खेती गर्ने किसानहरूलाई जस्तो चाहिँ नि मैले के पनि ऊ लिएको छु भने जस्तो आफ्नो बारीमा कागती सबै किसानले कागती रोप्नुभयो, मानौँ समूहमा 25 जनाको समूहमा 400 रोपनी जग्गामा सबैले कागती रोप्नुभयो भनेदेखि त्यो 25 परिवारलाई चाहिँ नि जस्तो चाहिँ 3 वर्ष नभइकन त कागती रिटर्न हुँदैन, त्यो त फल्न थाल्दैन। त्यो त अब चाहिँ 3 वर्षसम्म त्यसलाई मिहिनेत गर्दाखेरिमा त आफ्नो श्रम जाने भयो, हरेक कुराहरू जाने भयो र त्यो परिवारको त फेरि बच्चाहरू पनि हुन्छन्, बच्चालाई पढाउनु पर्यो, आफू खान पनि पर्यो, सबै गर्नु पर्यो भनेपछि त्यो किसानलाई चाहिँ नि जसले कागती सबै रोपेको छ त्यो किसानलाई चाहिँ नि कृषि लोन चाहिँ ब्याङ्कबाट भनेर लोन उपलब्ध गराइदिने 3 वर्षसम्म बाँच्नको लागि। आफ्नो जमिन सबै कागती रोपेको छ भनेदेखि त्यो परिवारलाई बाँच्नको लागि लोन उपलब्ध गराइदिने र जब कागती जब उसले लागेको बाली उत्पादन हुँदैन तबसम्म ब्याज चाहिँ नि पालिकाले तिर्दिने। पछि उत्पादन भइसकेपछि त्यो ब्याज पनि किसानले तिर्नुहुन्छ र साउ पनि किसानले तिर्नुहुन्छ। त्यो खालको पनि तपाईँको चाहिँ नि हामीले चाहिँ नि योजना बनाइराखेका छौँ। अर्को तपाईँको चाहिँ नि समूहमा काम गर्दाखेरिमा सबैभन्दा अहिले चाहिँ जस्तो हाम्रो बजारको चाहिँ नि यो हरियो तरकारीहरूमा चाहिँ नि कस्तो छ भनेदेखि आज एउटा भाउ भयो, भोलि अर्को भाउ हुने, बजारको एकरूपता छैन। एकरूपता नहुनाले धेरै किसानहरू कृषि गर्नुहुन्छ तर त्यो एकरूपता नहुनाले समस्या भइराखेको छ। त्यसकारण त्यो सामूहिक खेती गर्ने किसानहरूलाई चाहिँ नि हामी त्यो बजार कोही बेलामा 5 रुपियाँ, 7 रुपियाँ, 10 रुपियाँसम्म हुन्छ भनेपछि उसको श्रम कति छ, श्रम कति परेको छ, उसको लगानी कति छ, त्यो लगानीलाई आधार मानेर हामी चाहिँ नि त्यो प्लस 10 रुपियाँमा उहाँहरूले चाहिँ नि गोलीभाँडा बेच्नुभयो अथवा काउली बेच्नुभयो अथवा के उत्पादन गरेर बेच्नुभयो भनेदेखि उहाँहरूको श्रम चाहिँ 15 रुपियाँ परेको छ भनेदेखि त्यो 5 रुपियाँ चाहिँ गाउँपालिकाले उपलब्ध गराइदिने। उहाँहरूले 50 रुपियाँमा बेच्नुभयो, त्यसको उहाँ चाहिँ नि ऊ छैन। तर सामूहिक खेती चाहिँ सामूहिक गर्नु पर्यो। एकजना दुईजनाले गरेर त्यसको अर्थ पनि हुँदैन र त्यो व्यवसाय बन्न पनि सक्दैन। सामूहिक खेतीको कति टन उसले उत्पादन गरेको मोटामोटी तपाईँको चाहिँ नि 100 150, किन हाम्रो सङ्कलन केन्द्र छैन अहिले एक्ज्याक्ट सबै कुरा आउन त मोटामोटी अब 4 टन 5 टन 10 टन उत्पादन गरे 10 टन गोलीभाँडाको चाहिँ नि लस भयो, मानौँ 5 रुपियाँ किलोमा आयो भनेपछि गोलीभाँडालाई 12 रुपियाँ किलो नभइकन तपाईँको चाहिँ त्यो श्रम पनि चाहिँ उठ्दैन भनिसकेपछि 7 रुपियाँ गाउँपालिकाले दिइदिने, 7 5 12 रुपियाँ भयो। 12 रुपियाँ भएपछि त्यो किसानले तपाईँको चाहिँ किनकि उसको श्रम सुरक्षित भइसकेपछि त्यो किसान विदेश जानबाट, त्यो युवा विदेश जानबाट तपाईँको चाहिँ विदेश जानको लागि उसले चाहिँ कोसिस गर्दैन, किनकि यहीँ विदेशमा हुने कमाइ यहीँ गर्न सक्छ, महिनाको 20 25 30 40 हजार रुपियाँ यहीँ घर बसी बसी कमाउन सक्छ भनेदेखि त्यो खालको चाहिँ नि अवधारणा लिएर अहिले भर्खरै हामीले कार्यविधि पनि पास गरेका छौँ किसानको बारेमा, त्यो खालको पनि हामीले सोचिराखेका छौँ। अर्को हामीले चाहिँ नि अब यो बिचौलियाले चाहिँ नि एकदमै चाहिँ नि हाकार छ, यो बिचौलियाको चाहिँ कसरी अन्त्य गर्ने भनेर, यो बजारीकरण चाहिँ कसरी गर्ने भनेर त्यो विषयमा पनि हामी योजना बनाउँछौँ। पहिला त हामी उत्पादनमा जानु पर्यो, उत्पादनै नभइकन हामी योजना त बिचौलियालाई कसरी हटाउने भन्ने योजनामा हामी बनाउन सक्दैनौँ। सामूहिक खेती, सामूहिक एउटा उत्पादनमा हामी सामूहिक किसानहरूलाई चाहिँ नि व्यावसायिक किसानहरू बनाइसकेपछि हामी बजारीकरण, बजार पनि खोज्छौँ, हामी उद्योग खोज्छौँ, नभएदेखि हामी यहीँ उद्योग सञ्चालन गर्छौँ। अर्को हामी यो दुध किसानहरूको लागि चाहिँ अब हामी छलफल गर्दैछौँ, कमसेकम दुध किसानहरूले चाहिँ डिडिसीमा चाहिँ दुध बेच्नु पर्यो।
ती किसानहरूलाई चाहिँ नि 3 रुपियाँदेखि 5 रुपियाँसम्म हामी पर लिटरमा चाहिँ नि किसानलाई चाहिँ नि दिने, अनुदान दिने भन्ने छ। अब हामी एक फेर छलफल गर्दैछौँ, किनकि अब डिडिसीमा चाहिँ डिडिसीमा दिएको हुनु पऱ्यो। डिडिसीबाट एक्लै डाटा आउँछ, डाटा आइसकेपछि त्यो चाहिँ सरकारी अर्ध सरकारी भयो डिडिसी भनेको, त्यो त्यहाँबाट डाटा आइसकेपछि भनेको कुरो किसानहरूलाई चाहिँ नि हामीले चाहिँ नि त्यो अनुदान दिन सजिलो हुन्छ। अरू हामी अब यो मासुजन्यमा चाहिँ अब कसरी गर्ने, अब गोठ सुधार, गोठमा त हामी 50% अनुदान दिनै हाल्छौँ। अब ठुलो सामूहिक रूपमा चाहिँ धेरै गर्दाखेरिमा चाहिँ हामी ढुटो अनुदान दिने हो कि अथवा मासुमै दिने हो कि केमा दिने हो, त्यो खालको चाहिँ नि हामी किसानहरूलाई मासुजन्यमा पनि हामी किसानहरूलाई डोर्याउँदैछौँ। अर्को यो कुखुरा चाहिँ नि, यो ब्रोइलर कुखुराहरूमा चाहिँ नि किसानहरू ठ्याक्क कहिले झट्ट माथि आउने, त्यो बजारको चाहिँ तपाईँको सही नभएको कारणले गर्दाखेरिमा कोही बेला कुखुराहरू सबै मर्ने, त्यो एउटा समस्या छ। ती किसानहरूको विषयमा पनि हामी छलफल गरेर ती किसानहरूको विषयमा पनि हामी सोच्दैछौँ। कृषिकोमा चाहिँ अब कृषिमा चाहिँ किसानहरूलाई चाहिँ हामी अब यो निर्वाहमुखी किसान चाहिँ कृषि पेसा छोडिदिनुहोस्, अब तपाईँले व्यवसायिक बन्नुपर्छ। जमिन तपाईँको 2 रोपनी 4 रोपनी 5 रोपनी छ भने अरू जमिन लिजमा लिएर पनि काम गर्न सकिन्छ, तर बारी चाहिँ हामीले बाँझो नराखौँ, बारी हरियो बनाउँ। त्यसको लागि गाउँपालिकाले गर्नुपर्ने सहयोग के के हुन्छ गर्छ भन्ने नै छ। अब अलिकति शिक्षामा चाहिँ अब यो सामुदायिक शिक्षा, यो जुन चाहिँ यो सामुदायिक विद्यालयहरूमा चाहिँ अहिले अब हामी अलिकति यसमा समस्या चाहिँ अब यो हामी कस्ता भयौँ भनेदेखि सामुदायिक स्कुलभित्र हामीले सङ्गठन खोज्यौँ राजनीतिक रूपमा र कार्यकर्ता त्यहाँ खोज्यौँ, हामीले टिचरलाई कार्यकर्ता, टिचरमा सङ्गठन खोज्यौँ र हामीले त्यो गरिरहँदाखेरिमा राजनीतिक रूपमा आइरहेका यी टिचरहरूबाट चाहिँ नि यो गुणस्तर अब त्यति होला जस्तो चाहिँ मलाई लाग्दैन। किनकि अब यो शिक्षाको यो टिचरहरूको विषयमा, यो शिक्षकहरूको विषयमा फेरि अब धेरै अधिकार गाउँपालिकालाई पनि छैन, धेरै अधिकार त सङ्घमा छ, त्यो इकाइ भनेर जिल्लामा छ। हामीले खासै त्यस्तो केही सरुवा पनि गर्न सक्दैनौँ, खासै त्यस्तो कारवाही पनि खासै गर्न सक्दैनौँ। अब शिक्षकहरूमा चाहिँ नि बेमानी छ, अलिकति चाहिँ तपाईँको इमान्दार शिक्षकहरू छैनन् यहाँ। इमान्दार नहुनाले नै अब तपाईँको आफ्नो इमान्दारिता सकारात्मक सोच नहुनाले पनि यो शिक्षामा चाहिँ अलिकति गुणस्तर ल्याउन हामीले सकिरहेको छैनौँ। फेरि यो नेपालको शिक्षा, हाम्रो पाठ्यपुस्तक यो चेन्ज नगरिकन फेरि यही पढाएको छ, हाम्रो बाबुबाजेले यही पढे, सबै यही पढ्दै आए, उपलब्धि के त नि? मानौँ म डिग्री गरेको यही चाहिँ नि पाठ्यपुस्तक पढेर डिग्री गरेँ भनेदेखि पनि तपाईँको चाहिँ घरमा एउटा चाहिँ फ्रिज बिग्रियो भनेदेखि मैले चाहिँ तपाईँ नपढेको व्यक्ति एउटा बाटो हिँड्ने को छ उसलाई बोलाएर फ्रिज बनाउनु पर्ने अवस्था छ। एउटा वायरिङ बिग्रियो भनेदेखि चाहिँ हाम्रो सिप बिनाको शिक्षा भयो यो। किनकि शिक्षा भनेको सिपसहितको शिक्षा र सुशासनसहितको शिक्षा हुनुपर्छ। त्यो शिक्षामा पाठ्य पुस्तकहरू हामीले चेन्ज गर्नुपर्छ र अलिकति मोडल चाहिँ हामीले चेन्ज गर्नै पर्छ शिक्षामा। अब त्यो त सङ्घको कुरा भयो, अलिकति चाहिँ नि त्यो हामीले तल पनि अब हामीले कति त गर्न सकौँला, तर हाम्रो स्रोत साधन कति, हामीले के गर्न सक्ने होइन, त्यो विषयमा चाहिँ नि शिक्षामा चाहिँ यही शिक्षा पनि अब गुणस्तर चाहिँ हामी दिइरहेको छैन। अहिले हेर्ने हो भनेदेखि थाक्रेको शिक्षा 22% छ उपलब्धि, तपाईँको यो ढुङ्गै युगमा छ अहिले त थाक्रेको शिक्षा भनेर। मलाई चाहिँ त्यति शिक्षामा चाहिँ चित्त बुझिरहेको छैन। फेरि म त अब उपाध्यक्ष परेँ, अब अध्यक्ष पनि होइन। अब तपाईँको शिक्षा समितिमा मेरो अब म छँदै छैन। शिक्षा समितिले धेरै कुराहरू त त्यहाँबाट निर्णय गर्छ, कस्तो कार्यक्रम बनाउने, कस्तो नीति, कस्तो योजना बनाउने भन्ने कुराहरूमा छ। अर्को अब स्वास्थ्यमा पनि अब समस्या छ। अब स्वास्थ्यमा अब हामी कर्मचारी राख्छौँ, अब अहिले त एउटै पछि स्वास्थ्य चौकीहरू छन्, स्वास्थ्य चाहिँ नि ऊहरू छन्। अब त्यहाँ जाँदाखेरि पनि अब त्यही खालको औषधि उपलब्धिहरू त्यस्तो ऊ छैन, चित्तबुद्धो चाहिँ स्वास्थ्यमा पनि छैन। तर अहिले आएका स्वास्थ्य शाखाले चाहिँ केही गरौँ भन्ने चाहिँ यिनमा चाहिँ छ। स्वास्थ्य शाखा प्रमुखमा चाहिँ केही गरौँ, केही अलिकति प्रगति गरौँ, केही अलिकति छुट्टै तरिकाले गरौँ, यहाँका चाहिँ नि जनताहरूलाई आधारभूत स्वास्थ्य चाहिँ केही दिउँ भन्ने चाहिँ नि एउटा सोच चाहिँ छ। तर त्यसमा पनि एउटा योजना चाहिँ बनेर हामी योजना अनुरूप त्यसलाई कार्यान्वयन गरेर जाने हो भनेदेखि हामीले यहाँका जनतालाई आधारभूत स्वास्थ्य चाहिँ दिन सक्छौँ। अर्को अब धेरै कुराहरू त अब गाउँपालिकाको विषयको कुराहरू अब यस्तै हुन्। अब हामीसित अहिले त अब आर्थिक मन्दी पनि छ, अब आन्तरिक स्रोतहरू पनि कम कम छ। हामीले सोचे जस्तो गाउँपालिकामा उपलब्धि छैन। पहिलो कुरो त अब हामीले समृद्ध हुने हो भनेदेखि हामी साँच्ची नै समृद्ध खोजेको हो। हाम्रो यहाँका जनतालाई समृद्ध यहाँको चाहिँ नि समुदायमा यहाँको चाहिँ नि यहाँ थाक्रेलाई विकासमै डोर्याउने हो भनेदेखि चाहिँ नि अहिले पलायन भएका युवा शक्तिलाई रोक्न सक्नुपर्छ। हामीले त्यो खालको योजना चाहिँ हामीले बनाउनुपर्छ। अब सधैँभरि हामीले बाटो खन्ने मात्रै, डाँडो कोपर्ने मात्रै योजना लिएर आयौँ भनेदेखि हामी सफल हुँदैनौँ। हामी असफल हुनु भनेको यो व्यवस्था असफल हुनु हो, यो ऊ असफल हुनु हो। तर यहाँ समय अब तपाईँलाई थाहा छँदैछ, यो देशै अब अलिकति कता कता अब गइसक्यो। अहिले हेर्ने हो भनेदेखि शिक्षा अब चाहिँ नि यो शिक्षा यो बिचौलिया यो दलाल पुँजीपतिहरूले चाहिँ नि शिक्षा खाइसके, दलाल पुँजीपतिले स्वास्थ्य खाइसके, दलाल पुँजीपतिले यो बजार खाँदैछन्। अब बजारमा अहिले चाहिँ नि हेर्ने हो भनेदेखि अब हामीलाई यहाँका जनतालाई सुविधाको निम्ति बिहारको गोलीमार ल्याएर झारिदिएका छन्। अलिकति जनताहरू पनि फेरि अलिकति काम नगर्ने, परनिर्भर, कता कता हराएको जस्तो चाहिँ भएको छ। आफ्नो करेसा बारी पनि तपाईँ बाँझो राख्ने, तर बजारबाट 1 किलो गोलीमार बोकेर तपाईँको चाहिँ नि किचनमा आफ्नो भान्सामा पुर्याउने एउटा ऊ भएको छ। अब अलिकति सुधारिने चाहिँ जनताहरूले पनि मिहिनेत गर्ने एउटा बानी चाहिँ बसाल्नु पर्यो। हाम्रा यहाँको युवाहरू पनि एक भारी घाँस अथवा आफ्नो बारीमा काम गर्दाखेरिमा कता कता लाज माने जस्तो, तर त्यही युवा भोलि चाहिँ नि खाडी गएर त्यहाँ गएर भेडा चराउन पनि अथवा जे गर्न पनि अब चाहिँ राजी, 12 घन्टा काम गर्न पनि राजी। हाम्रो यहाँ बारीमा 4 घन्टा काम गर्न पनि त्यति अझ कता कता सङ्कोच जस्तो। अलिकति जनतामा पनि मेहनत कसरी हुन्छ, हामीले जनतामा ऊर्जा दिएर, यहाँको युवालाई ऊर्जा दिएर ल गर है म छु, अब चाहिँ गर, अब चाहिँ गर, तिमीहरूको चाहिँ नि श्रमको सुरक्षा हुन्छ, तिमीहरूले गरेको मेहनत चाहिँ खेर जाँदैन, अब चाहिँ अब लाग भनेर चाहिँ हामीले ऊर्जा दिने हो भनेदेखि चाहिँ हामी गर्न सक्छौँ भन्ने जस्तो लाग्छ मलाई। यति नै भने मैले।
जस्तो जुन तपाईँ थाक्रे गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ, जुन विशेष त धादिङको विशेष गरी आत्महत्याको सङ्ख्या एकदमै बढेको छ र अनि अर्को भनेको सम्बन्ध विच्छेद र त्यसपछि भनेको मुद्दा मामिला, तपाईँ न्यायिक समिति भएको कारणले गर्दाखेरि यो चाहिँ थाक्रे गाउँपालिकामा के कस्तो अवस्था छ?
अब यस्तो छ, आत्महत्याको चाहिँ मैले धेरै जसो देखेको आर्थिक कारण। आर्थिक कस्तो छ भनेदेखि तपाईँको अहिले चाहिँ अब लघुवित्तीयहरू आए, ब्याङ्कहरू आए गाउँमा, पहाड यसमा चाहिँ नि गाउँ गाउँमा अब बजारहरूमा आएपछि हामीले लोन लियौँ। लोन लिइसकेपछि हामी त्यो लघुवित्तीयले पनि एउटा उत्पादनमा जोडियो अथवा विशेष त उत्पादनमै जोडियो भनेर एउटा शीर्षक बनाएर लोन दिने। तर त्यो व्यक्तिले मानव चाहिँ एउटा व्यक्तिले सुँगुरको पाठो अथवा चाहिँ भैँसी किन्नलाई लोन लियो भनेदेखि त्यसले भैँसी किन्यो कि किनेन भनेर त्यसलाई अनुगमन नगरिदिने। लोन लियो, लिइसकेपछि त्यो अब पहिला अब चाहिँ नि के को ऋण थियो, घर बनाएको ऋण हो कि छोरीको बिहा गरेको ऋण हो कि अथवा के गरेको ऋण हो, त्यो ऋण तिर्दिने। अनि त्यो लघुवित्तीयलाई चाहिँ ऋण तिर्न नसक्ने, किनकि आम्दानी छैन नि, रिटर्न नभएपछि त तिर्न पनि सकिँदैन। नसकिसकेपछि के गर्ने, फेरि त्यो ऋण लोन तिर्नलाई अर्को सहकारीबाट लोन लिने। हुँदा हुँदै यो हुँदा हुँदै यसको चाहिँ खपिँदा खपिँदै खपिँदा खपिँदै धेरै जनताहरू चाहिँ अहिले तपाईँको चाहिँ नि उत्पादनमा हामी जान नसक्नाले, हाम्रो चाहिँ नि सोचमा अलिकति चाहिँ नि हामीले परिवर्तन ल्याउन नसक्नाले धेरै चाहिँ नि जस्तो भूकम्प गयो, भूकम्पको कारण पनि सरकारले 3 लाख दिन्छु भन्यो, तर 12 लाख रुपियाँ लगाएर घर बनायौँ हामीले। लोन कहाँ गऱ्यौँ भन्दाखेरि 9 लाख रुपियाँ लोन गऱ्यौँ, ब्याङ्कले पनि दिदियो। अब त्यो ब्याङ्क पनि अहिले चाहिँ त्यो किसानसित त्यो जनतासित ब्याज खोज्न सकिरहेको छैन, अनि किसानले पनि तिर्ने अवस्था छैन। अहिलेको चाहिँ नि समस्या भनेको धेरै चाहिँ यो आर्थिक रूपमा चाहिँ त्यो समस्या देख्छु म चाहिँ नि। त्यस कारणले अब ब्याङ्कहरूले चेपेको छ, घरमा जाने आइजो भन्ने के भन्ने हुँदा हुँदै अनि मान्छे आत्महत्यासम्म गर्नलाई बाध्य बनाएको छन्। मैले कति अस्ति नै एकताका लगभग 6-8 महिना 1 वर्ष जति भयो होला, यहाँका सबै लघुवित्तीयहरूलाई बोलाएर अलिकति बढी नै केस आउन थालेपछि चाहिँ बोलाएर मैले भनेको पनि थिएँ, तपाईँहरूले लोन दिनलाई एकदम तपाईँहरूले चाहिँ हिजो बुझेर दिनु भएन, जानेर दिनु भएन, तपाईँहरू बिचमा कम्पिटिसन गरेर आइजो लोन ला ला भनेर दिनुभयो। आज त्यो रिटर्न गर्न तपाईँहरू सक्नु भएको छैन। ती व्यक्तिलाई तपाईँले दबाब दिइरहनु भएको छ, ती व्यक्तिको आत्महत्या चाहिँ तपाईँको पोइजन हरेक कुराहरू भइरहेको छ, ह्याङ्गिङ केस आइरहेको छ, आर्थिक कारणले आएछ, तपाईँहरू कारणले आइरहेको छ। त्यस कारणले यसलाई चाहिँ तपाईँहरूले चाहिँ नि अब उठाउन पर्छ। कसरी उठाउने भन्ने कुरा एउटा योजना बनाउँ, तपाईँहरू हामी बसेर बनाउँ, हामी सरकार हो, तपाईँहरू भन्नुहोस् कसरी जाने त्यो किसानमा भनेर एउटा योजना बनाउँ। हामी त्यो किसानलाई उत्पादनमा नलगिकन हामी चाहिँ त्यो किसानलाई चाहिँ लगभग जीविका उत्पादन जस्तो चाहिँ अलिकति रिटर्नमा अलिकति उसको चाहिँ नि व्यवसायमा अलिकति चाहिँ हामी टेवा नदिकन गर्न सक्ने अवस्था छैन। त्यस कारण तपाईँहरू यो नगर्नु होला, जबरजस्ती नगर्नु होला। यदि जबरजस्ती गर्नुभयो भनेदेखि अब मुद्दा चाहिँ ज्यानमारा मुद्दा चाहिँ तपाईँलाई हाल्न पर्ने अवस्था आइसकेको छ भनेर मैले त्यो लघुवित्तीयहरूलाई पनि भनेको थिएँ। अनि अरू अब डिप्रेसनहरूमा चाहिँ अलिकति यो सामाजिक सञ्जाल मोबाइल पनि हो। अहिलेका अब बच्चाहरू सानैबाट मोबाइलहरू चलाउने उ गर्ने, अनि त्यहाँबाट अलि मान्छेहरूमा चाहिँ के भयो भनेदेखि अलि ईर्ष्या डाहा, हाम्रो चाहिँ नि यो फलानाको यति प्रगति भयो, फलाना छोरो विदेश गयो अथवा फलाना छोरोले यति पढ्यो भनेर त्यो पनि त्यो एउटा यसले पनि यो डिप्रेसनमा चाहिँ बढी चाहिँ गएको र अलि बढी रोगीहरू यस्तो भएको कारणले डिप्रेसनमा गइसकेपछि अलिक कडा भएपछि फेरि त्यो चाहिँ झुन्डेर मर्ने हरेक कुराहरू गर्ने हुँदो रहेछ। अलिकति बेसी चाहिँ यही कारणले जस्तो लाग्छ मलाई। अब त्यसलाई रोक्नुपर्छ, हामीले चाहिँ त्यसलाई चाहिँ नि अब बढ्न दिनु हुँदैन, यसलाई कन्ट्रोल गरेर लिएर आउनुपर्छ।
जस्तो यस स्थानीय स्तरमा हुने साथ सधियार मुद्दा मामिला विषयमा चाहिँ के कस्तो अवस्था छ?
त्यो त आइहाल्छ, हामी के छ र, हामी त भन्ने नै हामी त मान्छे त हो। हामी अब अलिकति चाहिँ नि तपाईँको लोभी हुन्छौँ। अब हामीसित अलि कता कता अब हामी मै मात्रै गरौँ, मै मात्रै खाउँ, म मात्रै धनी हुँ भन्ने एउटा चाहिँ हामीसित ऊ छ। अलि साँझमा त्यस्तो झाइ झगडाहरू, घर झगडा, छिमेकी झगडा, दाजुभाइ झगडाहरू त आउँछ, त्यो त आउँछ, त्यसलाई मिलाइराखेको छ, त्यो ठिकै छ। लगभग लगभग यो होइन है तपाईँहरूको चाहिँ गलत छ भनेर राम्रै तरिकाले मिलाएर पठाएको छ। न्यायिक समितिमा आएको मुद्दाहरूमा चाहिँ नि सकेसम्म चाहिँ धेरै मुद्दाहरू चाहिँ म मिलापत्रै गराउन चाहन्छु। मैले धेरै अझ रोकेर धेरै एकतर्फीबाट मात्रै बसेर अर्कोतर्फीबाट मात्रै बसेर छुट्टा छुट्टै बसेर पनि मिलापत्र नै गरेर म पठाउँछु। अब कति त अब हुँदै हुँदैन भन्ने छ। अब कति चाहिँ नि अब सम्बन्ध विच्छेदका मुद्दाहरू चाहिँ सकेसम्म मिल्नुहोस् है, यो नगर्नुहोस् है भनेर गरिरहेको हुन्छ। कति चाहिँ मिल्नै नसक्ने अवस्थामा पुगेका हुन्छन्, तिनीहरूलाई पनि सकेसम्म त अब लिङ्गरिङ गरेर 1 महिना 2 महिना 4 महिना ठिक छ, यसरी गर्नुहोस् त्यसो गर्नुहोस् भनेर मिलापत्रैबाट मार्फत चाहिँ गरिराखेका छौँ। धेरै मुद्दाहरूमा चाहिँ न्यायिक समितिमा राम्रै छ जस्तो लाग्छ। तपाईँले हेर्न पनि सक्नुहुन्छ, हाम्रो निर्णय भएका धेरै मुद्दाहरू चाहिँ निर्णय भएका पनि छन् र सहज तरिकाले मिलेर गरेका छन्। कति चाहिँ अब गइसकेपछि भनेको कुरो अलि मिलेर जाँदाखेरि पनि फेरि समस्या आयो भने फेरि पनि हामी त्यही अनुसारले म कति त घरमै गएर ठाउँमै गएर वास्तविक त्यहीँ गएर पनि मुद्दाहरू मिलाउने गर्छु। अलिकति समस्या भयो भनेदेखि म त्यहाँ आउँछु है, तपाईँकोमै आउँछु, अझ समाज राख्छु, सबै कुरा राख्छु, तपाईँको परिवार बसेरै छलफल गरेरै मिलाउँला भन्छु म। ठिकै छ, न्यायिक समितिमा त्यस्तो छैन। अब हामीले चाहिँ नि लगभग लगभग 11वटा मुद्दाहरू चाहिँ हामीले सहमतिबाटै टुङ्ग्याउनु पर्ने पनि हुन्छ। हामीले सम्बन्ध विच्छेद गर्ने हाम्रो अधिकार पनि त छैन। हामी सम्बन्ध विच्छेद गर्नेलाई त मिलापत्र गर्नुहोस् भन्ने हो, हुँदै भएन भनेदेखि तपाईँ अब अदालत जानुहोस् भन्ने हो। अर्को चाहिँ 18वटा निरूपण गर्ने मुद्दाहरू छन् हाम्रा चाहिँ नि, त्यो मुद्दाहरूमा चाहिँ नि त्यो मुद्दाहरूलाई पनि हामीले निरूपण, किनकि दुवै पक्षलाई नचिडाइकन समझदारीमै सहमतिमै हामी टुङ्ग्याउन कोसिस गर्छौँ। अब हुँदै भएन, अति नै भयो भनेदेखि त्यसलाई चाहिँ नि हामी निर्णय गरेरै जानुपर्ने बाध्य पनि हुनसक्छ। यही नै हो न्यायिक समितिको। अब हामी सङ्घीयता पछिको स्थानीय सरकार अब 7 वर्ष भयो अहिले चाहिँ नि यो सङ्घीयता भएको। हामी 7 वर्षको दौरानमा गइरहँदाखेरिमा अब हामीले हाम्रो उपलब्धिहरू सङ्घीयता आइसकेपछि के प्रगति भयो, जनतालाई कति हामीले चाहिँ नि खुसी बनाउन सक्यौँ, जनतामा चाहिँ नि के दिन सक्यौँ भन्ने कुराहरू हाम्रो प्राथमिकता हामीले हेऱ्यौँ कि हेरेनौँ। पहिलो त हामीले यहाँको जनतालाई खुसी नबनाइकन यहाँको चाहिँ नि जनतामा एउटा चाहिँ नि एउटा समाजको एउटा चाहिँ नि परिवर्तन नगरिकन हामीले चाहिँ नि स्थानीय सरकारमा जनप्रतिनिधि भएर बसिरहेको त्यति औचित्य हुँदैन। अब म आएको त भर्खर हो, 2 वर्ष भयो। मैले जनतामा केही गरौँ भन्ने चाहिँ मेरो चाहिँ चाहना चाहिँ छ। के गरौँ भन्दाखेरिमा हामी जे जे गरे पनि हामी चाहिँ उत्पादनमै गएर कृषिमै गएर गर्ने हो जस्तो लाग्छ मलाई चाहिँ। कृषिमा चाहिँ कसरी परिवर्तन लिएर आउने भन्ने कुराहरूमा चाहिँ तपाईँहरू सबैको साथ सपोर्ट, बुद्धिजीवीदेखि लिएर यहाँको सबै राजनीतिक दल, यहाँका चाहिँ समाज सबैले साथ दिनुभयो भनेदेखि चाहिँ हामी कृषिमा चाहिँ हामी यहाँका जनतालाई चाहिँ विदेश जानबाट यहाँका युवाको यहाँका चाहिँ नि शक्तिहरूलाई चाहिँ हामी यहीँ रोकेर यहीँको गाउँ यहीँको समाज बनाउन सक्छौँ। हामी यो कुराहरूमा चाहिँ हामी, किनकि हाम्रो भूगोल यति राम्रो छ, जमिन हामी के हुँदैन यहाँ, हामी कहाँ हरेक चिज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, हरेक चिज हुन्छ हामीसित। हामीले भन्ने नै हो भनेदेखि मैले अघि भने हामी यहाँ 1500 2000 बोट कागती हुर्कायौँ, एभोकाडो हुर्कायौँ अथवा के हुर्कायौँ भनेदेखि हामी किन विदेश जानु, महिनाको लाख रुपियाँ त हामी यहीँ बसेर मजाले कमाउन सक्छौँ। तर मेहनत चाहिँ मेहनत गर्नु पर्यो। यहाँको जनतालाई चाहिँ अलिकति मेहनत दिने हुनुहोस्, किनकि परनिर्भर नहुनुहोस् भनेर म भन्छु। अलिकति हामीलाई चाहिँ परनिर्भर बनाएको हुन त कस्तो लाग्छ, अब हुन त एनजिओ आयो, एनजिओले हामीले गरेका छौँ गरेका छौँ भन्छन्, तर मलाई एनजिओले चाहिँ यहाँको जनतालाई अलिकति परनिर्भरै बनाएको छ। अलिकति एनजिओ चाहिँ हामीसित चाहिँ सरकारसित जोडिएर चाहिँ नि काम गर्नुपर्ने, किनकि आफू खुसी नगर्दै हुन्थ्यो भन्ने चाहिँ मेरो चाहना हो। तर उहाँहरू चाहिँ सरकारसित जोडिने भन्दा नि आफू खुसी त्यहाँ जाने, अनि त्यहाँबाट जनतामा एउटा चाहिँ तपाईँको ऊ छ, जनतालाई परनिर्भर बनाउन कसरी सकिन्छ भन्ने त्यही खालको चाहिँ योजना र त्यही खालको भिजन बोकेर मात्रै आउने, जनतालाई परनिर्भर होइन, जनतालाई आत्मनिर्भर बनाउन चाहिँ हामीले चाहिँ नि प्रोत्साहित गर्नुपर्छ। हामीले चाहिँ जनताको घरको चाहिँ नि टोयलेट बनाइदिने होइन, त्यो जनताले आफैले टोयलेट बनाउन सक्ने हामीले चाहिँ नि त्यो जनतालाई बनाउनुपर्छ। त्यो जनताको चाहिँ नि एकछिन एक दिनको लागि एकछिनको लागि हामीले चाहिँ नि केही लगाएर बाँडेर होइन, आफै सधैँभरि निर्भर बन्न सक्ने हाम्रो जनतामा त्यो खालको चेतना चाहिँ हामीले जनतामा दिन सक्यौँ भनेदेखि चाहिँ नि हामीले सोचे जस्तो, अब हामीले बुझे जस्तो यो समाज हुन्छ। अब मेन त अब यो समाजलाई परिवर्तन गर्ने शिक्षा हो, मैले अघि भने। शिक्षामा हामी धेरै कमजोर छौँ। अब कसरी यसलाई चाहिँ नि हामी जान सक्छौँ, अब छलफल गरेका पनि छौँ, अब सबै छ, तर शिक्षा हेर्ने हो भनेदेखि कमजोर छ। अब शिक्षाले नै हामीलाई परिवर्तन गर्ने हो, किनकि मैले भने अघि हामीले अलिकति शिक्षामा चाहिँ परिवर्तन ल्याउनै पर्छ, परिवर्तन ल्याउनै पर्छ र शिक्षामा हामी अगाडि बढ्नै पर्छ। यति नै हो।